पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जी भोलि बेलुकी खरसाङ आउने भएकी छन्। उनी खरसाङको गिद्ध पहाडस्थित सर्किट हाउसमा 2 दिन बस्ने भएकी छन्। आज सर्किट हाउस निकै सिँगारिएको थियो। उनी मंगलबार बेलुकी खरसाङ आएर गिद्ध पहाडस्थित सर्किट हाउसमा बसेर बुधबार बिहान दार्जिलिङ र कालेबुङको प्रशासनिक अधिकारीहरूसित बैठक गर्नेछन्। उक्त बैठक खरसाङको नयाँ बजारस्थित सार्वजनिक टाउन हलमा हुने भएकोले आज उक्त सार्वजनिक भवनको सरसफाई गरिएको छ। खरसाङ बजार परिसरमा गोजमुमो विनय खेमा र हिल तृणमूल कङ्ग्रेसको तर्फबाट गोजमुमो र तृणमूल कङ्ग्रेसहरूको झण्डाहरू लगाइएको छ।
है, यो काम गर्दै गरेको, सफा गर्दै गरेको दामी छ। परिणाम देखिहाल्छ नि। त्यहाँदेखि भोलि मुभ भइहाल्छ बिहानै।
दामी 30 किलो एमपिआर मिटर रहेछ नि। यहाँबाट।
बोल्छु। फ्रेम यसरी लगेर यता देखाउनुहोस् त यसरी। म जान्छु, त्यहीँ बस्छु।
हुक्कन बिली, हुक्कन बिली, हुक्कन बिली।
उयो सुत्नु यता आउनु, यता आउनु। यहाँ पर कड़ी जो सिक्योरिटी है, यहाँ पर कड़ी सिक्योरिटी पालक हो रहा है। हालांकि जो सर्किट हाउस है, खरसाङ का जो सर्किट हाउस है, जिस तरीके से रिचमंड हिल को छावनी में तब्दील।
सब है।
तिम्रो फ्ल्यास अन भइरहेको छ भाइ। के छ त?
न्युज त छैन नि।
त्यसको ड्राइभर कहाँ छ?
यहीँ छ त।
राख्नु हुँदैन।